मैले त कसैलाई केही नराम्रो पनि भनेको छैन, कसैको नराम्रो पनि सोचेको छैन। रोकिँदैन सिनेमा। बाह्र गाउँमा पनि यस्तै भएको थियो, यसमा पनि भइरहन्छ, चलिरहन्छ, यो सिलसिला जारी छ।
जस्तै रियो भन्नुभयो तपाईँले, लागिरहेछ उहाँलाई सकाउनलाई भन्नुभएको छ, खास किन लागेको होला?
हजुर हजुर,
तपाईँले केही त्यस्तो लागेको छ?
त्यही त समीरजीले के बिगार्नु भएको त?
तपाईँले केही गरिदिनु भएको हो?
त्यही त मैले त कसैको के बिगारेको छैन है, मैले त कसैलाई केही नराम्रो पनि भनेको छैन, कसैको नराम्रो पनि सोचेको छैन। अब त्यो किन हो, अब त्यो सन्तोष दाईसँग प्रब्लम हो कि मसँग हो कि उहाँसँग हो कि अब के हो, मलाई चाहिँ थाहा भएन।
क्यामेरा। रिचाजीसँग प्रब्लम हुन्छ? रिचाजी केही छ तपाईँको केही भन्नुपर्ने?
मलाई पनि त्यस्तो लाग्दैन। हामी कलाकार हौँ र अभिनय गर्नको लागि नै यो क्षेत्रमा आएका हौँ र अभिनय बाहेक केही गर्न पनि आउँदैन साँच्चै भन्नुपर्दाखेरि। सो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो कसैसँग प्रब्लम हुनुपर्ने केही हामीले गरेका छौँ जस्तो पनि लाग्दैन है। बट अब ठिकै छ, केही छैन, जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ हुन्छ, दिन छ त रात छ भन्छौँ हामी है। सो त्यो कारणले गर्दाखेरि त्यही नेगेटिभलाई पन्छ्याउँदै आज दर्शकले नै जवाब दिनुभएको छ नि त होइन, दर्शकहरूले जवाब दिइरहनु भएको छ त्यो नेगेटिभिटीलाई।